नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियो भाषण अर्थात् बोल्ने कलाको भाग 8 हो। यो अन्तिम भाग हो। यस भागमा हामी भाषण कला अन्तर्गत भाषण लेखनका विषयमा अध्ययन गर्नेछौँ। प्रवेश गरौँ विषय वस्तुतर्फ। भाषण लेखन। भाषण लेखनका लागि जुन सिपहरू चाहिन्छ ती सिपहरूको सृजनात्मक प्रयोग नै भाषण लेखन कला हो। भाषण लिखित वा मौखिक दुवै हुन्छन्। भाषण गर्न मञ्चमा जानु अघि नै भाषण लेख्नुपर्छ वा लेखिन्छ। यदि भाषणलाई दस्तावेजको रूपमा राख्नुपर्ने छ भने भाषणको लिखत अनिवार्य चाहिन्छ। भाषणको लिखतमा वक्ताले बोल्ने कुरा सबै लेखिन्छ। कतिपय अवस्थामा भिडियो, फोटो तथा स्लाइडहरूको पनि मिश्रण गरिन्छ। भाषणमा शब्द र सूचनाहरू मात्र होइन, जिम्मेवारी बोध पनि आउनुपर्दछ। परिस्थिति, स्थान र समय हेरेर दिशानिर्देश पनि हुनुपर्दछ। संस्थाको नेतृत्व गरेर बोल्ने हो भने संस्थागत उन्नति र जिम्मेवारीलाई ध्यान दिनुपर्दछ। संस्थाका उद्देश्य र योजना सफल हुने ढङ्गले भाषण तयार गर्नुपर्दछ। भाषण लेखन निबन्ध लेखनसँग मिल्दोजुल्दो हुन्छ। कलाको दृष्टिकोणबाट हेर्ने हो भने यो कथा, कविता वा साहित्यका अन्य विधासँग पनि नजिक हुन जान्छ। भाषण स्वयं वक्ताले पनि लेख्न सक्छ वा भाषण लेखनमा दक्षता राख्ने व्यक्तिको सहयोग पनि लिन सक्छ। विश्वको अभ्यासलाई हेर्ने हो भने प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर ठुला ठुला व्यक्तिहरूको भाषण लेखनमा भाषण लेखनकर्ताका विज्ञहरूको सहयोग लिइएको पाइन्छ। भाषण लेखनको आफ्नै प्रकारको विधि छ। भाषणलाई प्रभावकारी र उपयोगी बनाउन यी विधिहरूको प्रयोग गर्नुपर्छ। प्राय भाषण पढ्ने हिसाबमा भन्दा पनि सुन्ने र हेर्ने हिसाबमा लेख्नुपर्छ। भाषण लेखनका मुख्य गरी दुई पक्ष हुन्छन्। पहिलो सैद्धान्तिक पक्ष, दोस्रो प्राविधिक पक्ष। सैद्धान्तिक पक्षको जगमा काम गरिन्छ भने प्राविधिक पक्षमा जगभन्दा माथिको काम गरिन्छ। पहिलो भाषण लेखनको सैद्धान्तिक पक्ष, 4W सूत्र, what, why, हुम र हु, अर्थात् के, किन, कसलाई र कसरी। भाषण लेखनको यो सूत्र सैद्धान्तिक जग हो। यसै सिद्धान्तमा रहेर हामीले दमदार भाषण लेख्न सक्नेछौँ। के, किन, कसलाई र कसरी भन्ने कुराको स्पष्टता नै भाषण लेखनको सफलता हो। कमा के, के अर्थात् भाषणको विषय के हो, यसमा हामीले पहिले नै प्रष्ट हुनुपर्छ। बोल्ने विषयको बारेमा नै थाहा भएन भने भाषण लेख्न सकिँदैन। विषयको निश्चितता भएपछि त्यसको पनि कुन शीर्षक अन्तर्गत रहेर बोल्ने हो सुनिश्चित हुनुपर्दछ। क्रमशः भन्दा विषय, शीर्षक र कोण तिनै कुराको खाका हामीलाई चाहिन्छ। ख, किन। किन अर्थात् उद्देश्य। जुन कुरा हामी मञ्चमा गएर बोल्छौँ त्यो किन बोल्ने हो, दर्शक श्रोतालाई के सन्देश दिन खोजिएको हो, भाषणले ल्याउन चाहेको परिवर्तन के हो आदि जस्ता प्रश्नहरूको जवाब स्पष्ट हुनुपर्दछ। वक्ताले किनको जवाफमा प्रष्ट रहनुपर्दछ। दर्शक तथा श्रोताको मनोविज्ञानका साथै रुचि के छ त्यसमा पनि ध्यान दिनुपर्दछ। हामीलाई सुन्न आउनेहरूको चाहना के हो पहिले नै नजिकबाट अनुमान लगाउनु पर्दछ। मानिसहरूको आवश्यकता, समस्या र चाहना बुझ्न सकिएको खण्डमा राम्रो भाषण तयार गर्न सकिन्छ। उनीहरूले भाषणभित्र साँच्चै आफू भएको आभास गर्न सक्छन्। ग, कसलाई। कसलाई अर्थात् लक्षित वर्ग। हाम्रो भाषण कसका लागि हो? भाषण सुन्ने तथा हेर्ने लक्षित वर्गको शैक्षिक, धार्मिक, सामाजिक तथा राजनीतिक अवस्थाहरू कस्ता छन्? यी प्रश्नहरूमा हामी लक्षित हुनै पर्दछ। कसलाई को विश्लेषण र संश्लेषण नगरी शक्तिशाली भाषण तयार गर्न सकिँदैन। घमा छ कसरी। कसरी अर्थात् प्रक्रिया। के, किन, कसलाई पछिको अर्को श्रेणी भनेको कसरी हो। हाम्रो कुरालाई लक्षित वर्गमा कसरी पुर्याउने, भाषण गर्दा के कस्ता तरिकाहरू प्रयोग गर्ने, कुन माध्यमहरूलाई अपनाउने, यस्ता कुराहरूमा पनि भाषण लेख्नुभन्दा पहिले नै पूर्व तयारी गर्नु पर्दछ। भाषणका लागि हामीले स्लाइड तथा भिडियोहरू बनाउन सक्छौँ। प्रत्यक्ष मञ्च वा सञ्चारको माध्यमहरूको प्रयोग पनि गर्न सक्दछौँ। हाम्रो उद्देश्य पुरा गर्न हामीले तयार पारेको भाषणलाई कसरी प्रभावकारी ढङ्गले प्रस्तुत गर्ने भन्ने महत्त्वपूर्ण हुन्छ। यसका लागि सही प्रक्रियालाई अपनाउन सक्नु पर्दछ। भाषण लेखनको दोस्रो पक्ष, भाषण लेखनको प्राविधिक पक्ष। भाषण लेखनका आफ्नै प्राविधिक पक्षहरू पनि छन्। यसलाई हामीले जगभन्दा माथिको भागको रूपमा पनि व्याख्या गरिसकेका छौँ। भाषण लेखनका चरणहरू के के हुन्? लेख्नका यिनै चरणहरू प्राविधिक पक्ष भनिएको हो। कमा सन्दर्भ सामग्रीहरूको सङ्कलन। भाषण लेखनका लागि सबैभन्दा पहिले सैद्धान्तिक पक्षको जगमा उभिएर त्यससँग सम्बन्धित सामग्रीहरूको सङ्कलन गर्नुपर्छ। जसरी एउटा पत्रकारले समाचार लेख्न सूचना सङ्कलन गर्छ, अनुसन्धानदाताले विषयसँग सम्बन्धित कुराहरूको खोजी गर्छ। जुन विषयको बारेमा बोल्ने हो त्यो नै हामीले लेख्ने हो। लेख्नका लागि आवश्यकता अनुसार विषयसँग सम्बन्धित तथ्य, तथ्याङ्क तथा अन्य सूचनाहरूको सङ्कलन गर्नुपर्छ। भाषणमा लेख्ने भनेकै तथ्य, तथ्याङ्क र तर्कहरू हुन्। यसमा अर्को पक्ष भनेको विचार थप गर्ने हो। आफ्ना मौलिक विचारहरूलाई पनि प्रभावकारी बनाउन थप सूचनाहरूको आवश्यकता पर्दछ। तर्क तथ्याङ्कसहित विचारको संयोजनमा भाषण तयार पारियो भने त्यो भाषण शक्तिशाली हुन्छ। मजबुत लेखनले श्रोता दर्शकलाई लाभ हुन्छ भने वक्ताको महत्त्व पनि बढ्छ। नितान्त वैचारिक भाषणमा भने तथ्याङ्कहरू नआउन पनि सक्छन्। दोस्रो चरण अध्ययन। आवश्यक सामग्रीहरू सङ्कलन गरिसकेपछि त्यसको विस्तृत अध्ययन गर्नुपर्दछ। विश्वसनीयतामाथि कतै शङ्का लागेमा क्रस चेक गर्न अन्य सामग्रीको पनि अध्ययन गर्नुपर्दछ। अध्ययन गर्दै डायरीमा बुँदाहरूको नोट गर्न सकिन्छ। यसले दोहोर्याएर पढ्नु पर्यो भने सजिलो हुन्छ। ग नम्बरमा मस्यौदा। सङ्कलित सामग्रीकोहरू अध्ययन गरिसकेपछि भाषणको मस्यौदा तयार पार्नुपर्दछ। कुनै संस्था वा सङ्गठनको नेतृत्वको हैसियतमा बोल्ने हो भने संस्थागत छलफल गर्नुपर्दछ। एउटा व्यक्तिको हैसियतमा बोल्ने हो भने पनि विज्ञहरू वा साथी सर्कलसँग छलफल गर्न सकिन्छ। छलफलको क्रममा आएका प्रतिक्रियाहरूलाई विचार गरी आफ्नो मस्यौदामा थप्न वा हटाउन पनि सकिन्छ। चौथो स्टेप अथवा घमा अन्तिम लेखन तथा सम्पादन। मस्यौदामाथि छलफल गरिसकेपछि अन्तिम लेखन कार्य गर्नुपर्दछ। अन्तिम लेखनपछि सम्पादनको काम हुन्छ। सम्पादनमा भाषिक त्रुटिदेखि वाक्य गठन तथा अन्य कुराहरू पनि हेर्नुपर्दछ। सम्पादनपछि मञ्चमा प्रस्तुतिका लागि भाषण लेख्ने कार्य पुरा हुन्छ। संस्थागत रूपमा बोल्ने हो भने संस्थाको बैठकबाट त्यसलाई पारित गर्नुपर्छ। संस्थागत निर्णय गरेपछि आफू विवादमा परिँदैन। भाषण लेखनको आफ्नो प्रारूप हुन्छ। यसलाई तीन भागमा विभाजित गरेर लेख्नुपर्छ। पहिलो सुरुवात। यस खण्डमा पहिले सम्बोधन हुन्छ। सम्बोधनपछि विषय प्रवेश गरिन्छ। यसलाई पृष्ठभूमिको रूपमा पनि लिन सकिन्छ। यसै खण्डमा भाषणमा बोल्ने विषयका बारेमा संक्षेपमा जानकारी दिइन्छ। भाषणको दोस्रो भाग अथवा मुख्य भाग, यो खण्ड नै खास हो। भाषणको उद्देश्य अनुरूप सम्पूर्ण कुरा यसै खण्डमा रहेको हुन्छ। तथ्य, तथ्याङ्क, तर्क, विचारहरू सबै यही खण्डमा हुन्छ। भाषणको अन्तिममा हुन्छ निष्कर्ष। यस खण्डमा भाषणको निष्कर्ष र धन्यवाद ज्ञापन हुन्छ। निष्कर्ष लेख्दा बुँदागत रूपमा पनि लेख्न सकिन्छ अथवा एक दुई अनुच्छेदमा पनि लेख्न सकिन्छ। अन्त्यमा भाषण लेख्दा ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण पक्ष भनेको समय हो। कति समयको भाषण हो सोही अनुसारको लेखन गर्नुपर्दछ। सामान्यतया 1 मिनेटका लागि 100 शब्द लेख्न सकिन्छ। वाक्य गठन भरसक सरल हुन राम्रो हुन्छ। श्रोता दर्शक अनुसार भाषाको प्रयोग गर्नुपर्ने हुन्छ। भाषणमा तथ्याङ्कहरू तथा कसैको भनाइ वा सिर्जनाहरू प्रयोग गरिएको छ भने सम्बन्धित स्रोत उल्लेख गर्नुपर्दछ। यो भिडियोमा हामीले भाषण कला अन्तर्गत भाषण लेखनका बारेमा अध्ययन गर्यौँ। बोल्ने कलाको यो अन्तिम भाग हो। भाषण अर्थात् बोल्ने कलाका बारेमा हामीले जम्मा 8 भागमा अध्ययन गरिसकेका छौँ। यी सबै भिडियोहरू पुनः दोहोर्याएर हेर्नुहुनेछ। 8 भागको पढ्ने सामग्रीलाई पढ्नुहुनेछ। सफल रूपमा 8वटा भिडियो हेरेर बोल्ने सिप सिक्नु भएकोमा हार्दिक बधाई छ। पक्का पनि सफल वक्ता बन्नुहुनेछ। मेरो तर्फबाट तपाईलाई शुभकामना। प्रतिक्रियाको अपेक्षासहित म बिदा हुन्छु। नमस्कार, धन्यवाद।